आदरणीय दर्शकवृन्द, भावी प्रधानमन्त्री धरान हर्कराज साम्पाङको क्षेत्र नम्बर 1 मा म आएको छु र मिना सिंह हुनुहुन्छ। मिना सिंह पनि धरान 1बाट समानुपातिकबाट उठ्नु भएको छ। पूर्व मेयर हर्कराज साम्पाङ अथवा हर्क साम्पाङले यदि जितेन भने उहाँको राजनीतिक पनि खत्तम हुनेवाला छ। किन भन्दाखेरि धरानले भोट दिन्छ कि दिँदैन? यहाँ भनेको धेरै पार्टी उठिरहेछ, एमाले, काङ्ग्रेस, माओवादी त नभनौँ, तारा अरे, अनि के हो के हो, यहाँ चाहिँ सबै पार्टी र नयाँ श्रम संस्कृति पार्टी उठिरहेको छ। धरान 1ले के गर्दैछ त? आखिरी भावी प्रधानमन्त्री हर्कराज साम्पाङ हुने हो कि होइन र के हुने हो भन्ने खालको विषयको चर्चा भइरहेछ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। प्रत्यक्ष मिना सिंहसँग म कुराकानी गर्छु भने प्रत्यक्ष उम्मेदवार हर्कराज साम्पाङ हुनुहुन्छ।
चाहिँ हर्क साम्पाङ मेयर भएर आउनु भएदेखि एक घन्टा पनि राम्रो नबसिकन चाहिँ निरन्तर रूपमा यति धेरै चाहिँ डेडिकेटेड भएर काम गर्ने होइन नेता र उहाँले गरेका विकासका कामहरू पनि धेरै रिजल्टहरू पनि आइसकेका थुप्रै कुराहरू छ। यी सबै कुराहरूले चाहिँ अब के देखाउँछ भन्दाखेरि मर्निङ सोज the day भनेर भन्छ होइन, बिहानीले चाहिँ दिनको सङ्केत गराउँछ भनेर चाहिँ भनेको छ। त्यसैले उहाँ चाहिँ दिनको उज्यालो, बिहानको उज्यालो हो जसले चाहिँ दिन सुन्दर बन्दैछ भन्ने खालको सङ्केत दिइसक्नु भएको छ मेयरको हिसाबले।
तर जनताले भोट दिने कुरा हुन्छ नि त, जनताले पो भोट दिन्छ कि दिँदैन?
भोट अवश्य दिनुहुन्छ। अब यतिको जनप्रतिनिधिलाई पनि भोट दिनु भएन भने त उहाँहरूले पशु राजनीति जाँदैन, जनताले पछुताउनु पर्छ।
राजनीतिक गयो होइन, मेयर हर्क साम्पाङले राजनीति छोड्नुपर्छ
पर्दैन, छोडिहाल्नु पर्दैन। किनभने पार्टी दर्ता भएको 2 महिना लगभग त्यस्तै भएको छ। पार्टी दर्ता भएकै 2 महिनाको अन्तरमा
होइन? नैतिकताको हिसाबले पनि के अरे राजनीति छोड्नुपर्छ नि, उहाँले छोड्नुहुन्छ होला, झक्किनुहुन्छ, छोड्नुहुन्छ होला।
म छोड्नेमा किन छोड्नुहुन्न। उहाँ त्यस्तो के अरे अवतारी भन्छ नि, ट्याक्क अवतार जस्तो ट्याक्क निस्किने अनि त्यसरी स्वाट्ट हराइदिने होइन, त्यस्तो टाइपको पर्नुहुन्न। उहाँ एकदमै समर्पित मान्छे हो कि गर्नु।
अब धरान सुनसरी 1 नम्बर क्षेत्रमा चाहिँ हर्कराज साम्पाङले जित्छ भन्ने खालको एउटा तर्क पनि छ।
हजुर,
तर धेरैले भनेको छ मनोज भट्टराई पनि उठिहाल्यो, अब त गाह्रो छ, अब के अरे हाम्रो घन्टी पार्टीहरू त छँदैछ, हाम्रो सरिन दिदी होइन, उहाँहरूको नि एकदम राम्रो मत छ, त्यो कारणले खै जित्छ र भन्ने खै खालको कुरा आउँदैछ, यो के छ त?
हजुर हजुर भन्न पाउनुहुन्छ। घन्टीले म जित्छु भन्छ, ताराले म जित्छु भन्छ होइन, सूर्यले म जित्छु भन्छ, सबैले म जित्छु भनेरै लाग्ने हो होइन। हार र जितको मैदानमा म जित्छु भनेर नै उत्रिने हो, हार्छु भनेर उत्रिने होइन। त्यसैले उहाँहरू सबैजनालाई शुभकामना दिन्छौँ हामी होइन। र हामी भन्छौँ श्रम संस्कृति पार्टीले चाहिँ जित्छ खासमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ।
जित्ने आधार चाहिँ के छ?
धेरै कुरा छ भने नि मैले, उहाँ चाहिँ मेयर भएर आउनु भएदेखि एकैछिन पनि एकै घन्टा पनि राम्रो रेस्ट नगरिकन यति धेरै काम गरिसक्नु भएको छ, त्यो हामीले भन्नु पर्दैन। उदाहरणका रूपमा थुप्रै छन्, तपाईँहरूले देखिसक्नु।
श्रम संस्कृतिको एजेन्डाहरू चाहिँ के छ? मुख्य एजेन्डा एक दुईवटा जित्ने आधारको एजेन्डाहरू।
अब होइन, जित्ने आधार भनेको त उहाँको त भ्रष्टाचारको विरुद्धमा भन्ने कुरा छँदैछ एउटा होइन। र अब श्रम गरेर चाहिँ, श्रम गरेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ, श्रम नगरी केही हुन्न भन्ने छ। र अर्को चाहिँ सबैभन्दा मलाई चाहिँ मन परेको, राम्रो लागेको मध्येको चाहिँ के हो भन्दाखेरि विद्यार्थीहरूलाई 3 दिन स्कुल 4 दिन काम होइन, यो बुर्जुवा शिक्षा होइन, व्यावहारिक शिक्षा हुनुपर्छ भन्ने कुराहरू छ। यो थुप्रै कुराहरू, त्यही भएर चाहिँ बच्चाहरू एकदम आकर्षित हुने, हर्क साम्पाङसँग चाहिँ बच्चाहरू आकर्षित हुने कारण चाहिँ त्यो छ क्या। अब हामीले पनि काम गर्न पाउने भयौँ होइन, 3 दिन स्कुल जाने 4 दिन चाहिँ काम गर्ने भनेर चाहिँ धेरै ठाउँबाट बच्चाहरू चाहिँ हर्क सरसँग काम गर्न आएको रेकर्डहरू पनि हामीलाई थाहा छ होइन। यदि ती यी मुख्य मुख्य चाहिँ
बच्चाको कारणले गर्दाखेरि निकै खप्नु नि पर्यो होइन, बच्चालाई शोषण गर्यो भनेर।
अब त्यो भन्न पाउँछ। अब नबुझिकन चाहिँ सञ्चारकर्मीहरूलाई पनि एउटा आग्रह हामी के गर्छौँ भन्दाखेरि सत्य तथ्य नबुझिकन त्यो चाहिँ भ्युजको पछाडि लागेर चाहिँ तपाईँहरूले समाचार नबनाइदिनु होला होइन। त्यस्तो समाचार बनाइदिनु भयो भने चाहिँ हामी एकदम मन दिल मन दिएर काम गर्ने मान्छेहरूलाई चाहिँ डिस्टर्ब चाहिँ अब हुन्छ क्या, बाधाहरू चाहिँ आउँछ। त्यो लामो समयसम्मको होइन, एकैछिनको लागि भए पनि बाधा चाहिँ ल्याउँछ।
जस्तै मलाई तपाईँले अहिले दिउँसो केही एउटा अब्जेक्सन ल्याउनु भयो भने म सचिवालयमा यति चाहिँ बिहानदेखि सक्रिय रूपमा काम गरेको मान्छेलाई तपाईँले मलाई एक घन्टा मात्रै बाधा आयो भने म धेरै कुरा छुट्छ होइन। त्यसैले त्यो बाधा चाहिँ आउँछ एकछिन। त्यसैले सञ्चार माध्यमहरूले, सञ्चारकर्मीहरूले सत्य तथ्य बुझेर सम्बन्धित व्यक्ति विषयहरूसँग चाहिँ बुझेर मात्रै समाचारहरू सम्प्रेषण गरिदिनुहोस्, बनाइदिनुहोस् भनेर आग्रह पनि गर्छु म चाहिँ।
दर्शकबिन, तपाईँले अब फागुन 21 नजिकिँदैछ, एकदम नजिक छ। त्यसपछि यो भोट यो सबै कुराहरू सबै छर्लङ्गै हुन्छ। अब घटना यसरी घटेछ, हिजो अस्तिको दिन मात्रै बङ्गलादेशमा पनि एउटा ठुलो यस्तै नेपालको जस्तै ध्वस्त भएको थियो, जलेको थियो र नयाँ पार्टीले जम्मा 6 सिट मात्रै जितेको थिए है साथी हो, तपाईँले थाहा छ कि छैन। त्यसपछि शेख हसिनाले जो लात हानेर फ्यालेको पुरानो दल, पुरानो पार्टीले चाहिँ बहुमतको रूपमा चाहिँ उहाँले सरकार बनाउन सफल भएको छ र जलाउने मान्छे अथवा युवाले चाहिँ कसरी चाहिँ 6 सिट मात्रै जिते त? कतै यो घटना त हाम्रो फागुन 21 गते दोहोरिने होइन। अहिले हुरी हुरी पछाडि पछाडि लागेको छ, तर त्यो भिड लागेको छ है। खासमा 35 वर्षदेखि 40 वर्ष भयो एमाले काङ्ग्रेसले नीति नियम बनाएर त्यो लेभलमा र उहाँहरूको चाहिँ कार्यकर्ता पनि एकदम स्ट्रङ छ। उहाँले धेरै मान्छे भिड पनि निकाल्नु पर्दैन, जित्यो भने सेकेन्ड भरमा जित्नु सक्छ। र नयाँ पार्टीले भने धुमधामको साथ बाजा गाजा साथ पुरै बजारमा रोइलो गरेर जय घन्टी जय माटो यस्तै तरिकाले उठिरहेको छन्। तर फागुन 21 गतेमा बङ्गलादेशको घटना जस्तो नघटोस्, किन भन्दाखेरि पुरानो पार्टीले जग राखेको हो, त्यसमा टेकेर जानुपर्छ। त्यस कारणले पनि अब श्रम संस्कृति पार्टी त हारोस् या जितोस्, नयाँ पार्टी हो होइन। अब दोस्रो चाहिँ अब रासपा अथवा घन्टीको दोस्रो चरणको उहाँहरूको यहाँनिर चाहिँ उहाँहरू चाहिँ भोट माग्दै हुनुहुन्छ भने तपाईँहरू के जस्तो लाग्छ तपाईँहरूले? यसबाजी के एमाले र काङ्ग्रेस पछि पर्छन् त? पक्कै पनि त्यति सजिलो त छैन होला यो। अनि म एउटा कुरा भन्छु, यसबाजीको भोट स्थानीय तह जस्तो होइन, यो सांसद अथवा नीति नियम कोर्ने हो। यहाँ नेपालैभरि इटरी होस् या धरान होस्, चाहे जुनसुकै जिल्लामा होस्, चाहे दमक चाहे होइन पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म एउटा नम्बरी जग्गा पनि को साइडमा सुकुम्बासी जग्गा छ भने त्यो साइडमा पिच रोड नबनिने तपाईँलाई थाहा छ कि छैन? त्यो पनि धेरै ठाउँमा छ। यो जहीँ पनि नम्बरी जग्गामा चाहिँ त्यसको छेउछेउमा पिच रोड छिटै बनिहाल्ने, किनभने त्यहाँ नेताको बस्ती हुन्छन्। अनि सुकुम्बासी साइडमा नम्बरी जग्गा भए पनि त्यो अलिक पर त सुकुम्बासी ओतिर नम्बरी भए पनि त्यो साइडबाट चाहिँ पिच रोड नजाने, ड्रेन नबनिने त्यहाँ, किन भन्दाखेरि नेताको बस्ती हुँदैन, नेताको कुनै वडा सदस्यको घर समेत हुँदैन त्यहाँ। त्यस कारणले पनि त्यसरी विकास भएको छैन हो। यसरी सुकुम्बासी सबै मान्छेलाई चाहिँ एक साथमा लिएर जाने तपाईँ पक्कै चुन्नुहुन्छ भने यसबाजी नै हो मौका। तपाईँ अहिले राजा हुनुभयो, जो जनता राजा हो, अहिले फागुन 21 गतेसम्म राजा हो, त्यसपछि नेता चाहिँ राजा हुन्छन्। अलिकति दिमाग लाउनु होला, यसबाजीको भोट निकै फरक छ कि कसो?
एकदमै राम्रो लाग्यो तपाईँले विश्लेषण गर्नुभयो होइन।
हजुर,
अब एक महिना पनि छैन, 18 दिन, 18 दिन, 18, नमस्कार, 18 दिन मात्र बाँकी छ।
छैन, अब त 18 दिन मात्रै छ। मुट
यो चुनाव चाहिँ पहिलाको जस्तो चुनाव होइन। यहाँ चाहिँ उहाँले भनिसक्नु भएको छ होइन। यो चुनाव सधैँ जस्तो चुनाव होइन, यो चाहिँ एउटा ऐतिहासिक चुनाव हो। यो चाहिँ सत्ता परिवर्तनको चुनाव हो होइन। यो चाहिँ नेतृत्व नेता मात्रै चेन्ज गर्ने होइन नि त, यो त पुरै यो चेन्ज गर्ने लेख्ने चाहिँ चुनाव भएकोले गर्दाखेरि तपाईँहरूले एकदमै सोच्ने बेला आएको छ।
कानुन लेख्ने हो।
मैले त अहिले के भनेको छु भने अब यो फागुन 21 सम्म मलाई मेरो आफन्त साथीभाइहरू कसैले पनि के अरे डिस्टर्बै त हुँदैन होइन, तर डिस्टर्ब नगरिदिनु होला होइन। यति बेला भनेको चाहिँ हामीले एकदमै काम गर्ने समय हो, नेतृत्व बन्ने बनाउने होइन। अझै म आफै कुरा गर्नु पर्दाखेरि त म श्रम संस्कृति पार्टी सचिवालयको सचिव, अनि सचिवालयलाई कसरी बलियो बनाउने होइन र पार्टीलाई कसरी बलियो बनाउने भन्ने एकतिर छ भनेदेखि म आफैले पनि स्ट्रङ बन्न जरुरी छ।
तपाईँ पनि क्यान्डिडेट के के भन्छ होला?
म आफै पनि उम्मेदवार भएकोले, समानुपातिकको उम्मेदवार भएकोले गर्दाखेरि अब दुईतिर चाहिँ नेतृत्व सम्हाल्नु पर्ने भएकोले गर्दा कसैले पनि
निकै गाह्रो छ। एकछिन तपाईँ पनि अब जितिहाल्नु भने यो सुनसरी 1 नम्बर क्षेत्रमा जितिहाल्नु भने त संसद भवनमा पुग्नुहुन्छ।
अब जाने सोच राखेर अगाडि बढेपछि र अब जनताहरूले मत दिनुभयो भने त पुगिन्छ।
क्षेत्र नम्बर 1बाट, सुनसरी जिल्लाको क्षेत्र नम्बर 1।
सुनसरीबाट। हजुर।
ल ठिक छ। अरू सुनसरी क्षेत्र नम्बरको मत दिने अमूल्य भोट होइन, एकदम यो भनेको अमूल्य भोट हुन्छ। तपाईँको एउटा भोटले तलमाथि हारजित हुन्छ। सबै धरान सुनसरीको क्षेत्र नम्बर 1 का सम्पूर्ण एमाले काङ्ग्रेस लगायत सबैको जनता होला, सबै जनता भोटरहरूले के भन्नुहुन्छ?
अब मैले त भन्ने हो, प्रतिनिधि चुन्ने बेला हो यति बेला होइन। तपाईँले एकदमै चाहिँ विवेक पुऱ्याएर चाहिँ जनप्रतिनिधि चुन्नु होला होइन, जसले गर्दाखेरि चाहिँ राष्ट्र निर्माणमा सहयोग पुगोस् र विकास होस् भन्ने टाइपको चाहिँ नेतृत्वलाई पुऱ्याउनुहोस्। र अर्को कुरा चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि अब श्रम संस्कृति पार्टीको त नेपालैभरि प्रत्यक्ष उम्मेदवारी छैन होइन। समय कम भएकोले गर्दाखेरि जहाँ जहाँ चाहिँ श्रम संस्कृति पार्टीको प्रत्यक्ष उम्मेदवार हुनुहुन्न अथवा सहभागी हुनुहुन्न त्यो ठाउँहरूबाट चाहिँ सचिवालयमा म्याक्सिमम् कलहरू आइरहेको छ। हामीले श्रम संस्कृति पार्टीलाई कसरी भोट दिने त, हाम्रो उम्मेदवार हुनुहुन्न भनेर चाहिँ भनिराख्नु भएको छ। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि श्रम संस्कृति पार्टी र माटो चिन्हलाई देशको नेतृत्व स्थानमा पुर्याउन चाहनुहुन्छ भने चाहिँ समानुपातिकमा चाहिँ माटो चिन्हमा भोट दिएर तपाईँले चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले जहाँ जहाँ उम्मेदवारी छैन, प्रत्यक्ष उम्मेदवारी छैन, त्यहाँ चाहिँ समानुपातिकमा चाहिँ भोट दिएर, माटो चिन्हमा भोट दिएर चाहिँ यो पार्टीलाई चाहिँ अगाडि बढाउन चाहिँ सहयोग गर्न सक्नुहुन्छ।